त्यो एकजना रोसो भनेर शर्मिला सोल्टिनीसँग पारेर दुईजना तेरो पनि राज तेरो पनि पखेटा पलाउँदैछ, तेरो मैले पत्ता साफ गर्नुपर्छ भनेर मलाई त जाम लाउने त मासले त।
मेरो कुरा नगर्नु शिवजी, तपाईँलाई आधार।
कति माया गर्छु भन्नै सक्दिन। बिचरा सोझो छन् माइल दाजु भन्दैछ। त्यही गएर उतापट्टि गएर नि सपोर्ट गरिदियो।
Raj, thank you so much.
Thank you है गाइस। के गरी पठायो, के लगाइ पठायो? तिम्रो मायाले यसरी नै यस्तो हो माल दाइ।
Thank you so much critic.
अब कति हान्यो के हान्यो देख्दा देखेन। टाइमर लाउनु त गाइस, हाम्रो टाइमर छ हामीसँग, टाइमर लाउनु त। Thank you Sujan brother, धन्यवाद। अर्को पनि लाउनु टाइमर। ए कहाँ हानेछ हानेछ नि, बुस्टिङ क्लासमा परेछ क्या गएर त्यस्तो।
होइन, केही भनेका छैनन् राज,
ऋषि ब्रदर लेट भयो नि brother, Rishi brother,
उल्टा मलाई चाहिँ भन्दैछन् चाहिँ यस्तो नभने भए हुन्थ्यो तपाईँले भन्दैछन्, केही भने आएन, त्यत्तिकै दोष लाउनु हुन्न, केही बोले होइन।
Rishi brother thank you, thank you so much, thank. यस्तो हो क्या मालदाई, तपाईँले उसँगै जोडेर
उल्टा तपाईँले भन्ने शब्द नभने भए बरु हुन्थ्यो भन्दैछन्,
अब यस्तो हो मालदाई,
केही भाँडे होइन।
अब जे नहुने कुरो भइगयो तपाईँको, अब उसले पनि बाँकी त कसलाई पो राखेको छ र, यो पनि विचार उसले पनि हेर्नुपर्छ होइन। तपाईँ त बहिरा पनि हुनुभयो क्या, सुन्दै हुनुहुन्छ मेरो कुरा? ला बहिरा भएछ मान्छे त सला। माया भन्ने चिज पनि अचम्मको छ यार, मान्छे सुन्ने मान्छेलाई नि बहिरो बनाइन्छ, बोल्ने मान्छेलाई लाटो बनाइदिन्छ, सिधा हिँड्दै गरेको मान्छेलाई नि बाङ्गो बनाइन्छ। कसले बनायो माया र साला? यो माया चाहिँ कहाँ हुन्छ क्या, हुन्छ चाहिँ कहाँनिर? मालदाई सुन्दै हुनुहुन्छ? अब तपाईँले जुन कुरा शब्द बोल्नुभयो त्यो शब्दले अब बोली त हाले त के चाहिँ गर्नु त, फर्केर आउँछ त।
के भन्थ्यो
अब यस्तो है साथीहरू, दुईजनाको कन्ट्रोभर्सीमा थर्ड पर्सन बिचमा आएर त्यसलाई एउटाको पक्षमा लागेर यसरी कसैले पनि गाली नगरिदिनु होला।
चेतन दाई join, thank you so much.
किन भन्दाखेरि हेर्नुपर्छ आफूले पनि को हो कस्तो हो भन्ने कुराहरू होइन। अब म कसैसँग त्यस्तै खालको मैले लफडा झगडाहरू गरेँ भने मेरो पक्षमा आएर साथीभाइहरू कोही पनि नबोल्दै हुन्छ। म चाहिँ यो भन्छु तपाईँहरूलाई, जो कोहीलाई पनि हुन त आफ्नो सपोर्टरहरू हुन्छ, तर पनि भोलिको दिनमा एक दिन एक दिन काहीँ कथममा काहीँ गएर मिलिहाल्नुपर्छ। मिलेको देखि पनि राखेको छ यस्ता कुरा, यस्ता झगडाहरू। तपाईँहरू नै नराम्रो हुनुहुन्छ क्या लास्टमा गएर, बुझ्नुभयो नि? तपाईँहरू नै नराम्रो हुनुहुन्छ, त्यही भएर छोडिदिनुपर्छ। यस्तै हो, कहिले हाँस्ने हो, कहिले गाउने हो, कहिले रुने हो, कहिले हाँस्ने हो, कहिले कोही फेर गाली गर्ने, झगडा गर्ने, यस्तै त भइरहेछ टिकटक। अनि के गर्नु त? Thank you guys, thank you ल, thank you brother, thank you so much. हाम्रो एकजना के अरे ऋषि ब्रदरले हान्नु भएको ढिलो भयो नि ब्रदर, भएन नि। Anyway thank you so much, thank you मेरो साथीहरू गाइस, सबले गाइस। ल त 1800 साथीहरू हुन्छ, सबले स्क्रिनमा डबल ट्याप हान्दा गाइस। 12 जनाले एक एकवटा यो पवित्र के भन्छ स्थानमा चाहिँ हो त पवित्र ठाउँमा है गाइस। त्यस्तो हो क्या मेरो मित्रहरू।
Boss, thank you so much.
Thank you TikTok, thank you. साइनिक्सको photo हालेर छ, who I am.
अरे त साइनेसलाई मैले त्यही मजाक गरेर एउटा लेखेको, उहाँ भिडियो बनाएर हालिदिएछ मलाई।
साइनिक्सले ए म को हो होइन, त्यो मायालाई यस्तो हो क्या, तपाईँले भन्नु भन्दाखेरि कमेन्ट गर्नु भन्दाखेरि साइनिसले निकालेको हो नि त त्यो, जुन अहिले त्यो छैन त्यो भनाइ,
मैले त्यही म को भनेर मैले त्यही त मैले मजाकमा त्यहाँ हाँस्यो स्टिकर पनि राखेको थिएँ मैले।
तपाईँले नेपालीबाट भनिदिनु भयो, साइनिसले इङ्ग्लिसबाट भनेपछि त्यो त अब कस्तो भयो नि,
म को
तपाईँको भनाइ चाहिँ ए साइनिसको भनाइ चाहिँ तपाईँले चोरेको जस्तो भयो क्या, कपिराइट भन्छ नि त्यसलाई, कपी गरे जस्तो भयो।
पछि मैले पनि भिडियो बनाएर रनकाम कि भन्ने जस्तो भएको थियो। त्यहाँबाट फेरि फोनमा सम्झाएँ, त्यहाँबाट होइन दाइ म त्यति
रन्काउने होइन मालदाई, बरु तपाईँले Who I am, who I am?
रमाइलोको लागि गरेको दाइ भनौँ अन त्यत्तिकै भयो।
होइन, अब तपाईँको टिकटकमा त्यो रमाइलोको लागि त गर्छन् नि मान्छेले, के गर्छन् भन्नु त, भन्नु त के गर्छ? रिसिभ गरेर thank you, thank you, thank you so much Sandeep, thank you.
King Jong welcome छ, रातो पिरो welcome.
तिमी रोएको पल तिमीलाई हँसाउन नसक्ला, तर बिउ त माल्दैकै हुनुपर्छ।
कुरा नगर्ने अरे के उसका भर्खर कमेन्ट कुदाइछ, मेरा कुरा नकाट्नु भन्नुहुन्छ।
कसले? अनि यहाँनिर ब्लक गरेको मान्छेले तपाईँले कुरा काटेछ नि त,
अर्को आइडीबाट आइछन्, अर्को आइडी।
यहाँबाट पनि ब्लक गरेर खेलाइदिनुहोस्। हो त नि, इसु भट्टराई भन्दैछ, के भन्छ यहाँनिर? हो त नि, मेन आइडीमा ब्लक गर्छ नि त्यो फेक सेकेन्ड आइडीबाट के कमेन्ट कुदाएको भन्दा माया त लाग्दो रहेछ त। देख्नुभयो माल्दै, माया लाग्छ र त्यही भएर अर्को आइडीबाट आउँछ नि त, देख्नुभयो नि। अब रियल आइडीबाट गयो नि मलाई भ्युवर्सले के भन्छ होला, मलाई सपोर्ट गर्ने मान्छेले मलाई के भन्छ होला, म अब त्यसमा ब्लक गरिदिन्छु, म फेक आइडीबाट जान्छु म भनेर माया मारेको छैन क्या माल्दै। तपाईँले जेसुकै भन्नुहोस्, छ माया, माया भएर तपाईँलाई फेक आइडीबाट, त्यो फेक आइडीबाट लुकी लुकी आएर कमेन्ट गर्छु नि त, माया मारेको छैन। जबसम्म तपाईँलाई भेट्दैन नि उसले तबसम्म माया मार्दैन, चाहे जतिसुकै आँधी तुफान हुरी बतास आओस्, रोक्नेवाला मार्नेवाला छैन पटक्कै। म त यही प्रार्थना गर्छु माल्दै होइन भगवान्सँग, जिन्दगीमा त के माग्छस् भनेर सक्षम भगवान् अगाडि आएर साक्षात रूपमा ठक्क अगाडि धारण गरेर चाहिँ मलाई फुत्त उभिएर, ए राजगुरुङ तैँले जिन्दगीमा के माग्छस् माग, आज तँलाई म दिन्छु भन्यो भने म भगवान्सँग यही प्रार्थना गर्छु कि मलाई धन सम्पत्ति मलाई केही चाहिँदैन, मलाई सिर्फ एक चिज दिनु पर्यो, मालदाई र बिउको चाहिँ छिट्टै चाँडै भेट भएर बिहे गराइदिनु पर्यो भगवान् भनेर यही म माग्छु।
यहाँ कुरा गर्छन् यार,
हो त नि, अरू के माग्दिनँ म आफू रमाउने मान्छे होइन क्या मालदाई, म अरूको खुसीमा पनि रमाउने मान्छे हो त्यस्तो।
त्यस्ता कुरा नगर्ने गर्नुहोस् के। हाम्रा परिवारले पनि हेरेका हुन्छन् के असर पर्छ कि, त्यस्ता कुरा गर्ने होइन कि राजु।
अनि मैले के चाहिँ यहाँनिर नराम्रो कुरा गरेको छु, त्यसो भने अहिले म छाडा बोलेर ड्याङ्की ड्याङ दुईजनालाई म गाली गरिदिउँ। राम्रो बोल भगवान् भन्दाखेरि के परिवारले, तपाईँले भगवान्को फोटो राख्नुहुन्छ पछाडिपट्टि, भगवान् भन्दा के असभ्य भाषा बोलेको भए?
होइन, बिहे गर्ने कुरा,
पढायो पढायो 5 16 दुना 8 भनेको जस्तो थैट तेरिका। अच्छा झन् साह्रो भगवान्को कुरा गर्दाखेरि चाहिँ भने नि त यहाँ अहिलेको जमानामा राम्रो कुरा राम्रो प्रचार कुराहरूको प्रचार प्रसार गर्नु त यहाँ त छैन क्या, जमानै छैन।
बिहेका कुरा गर्नु भएन के भन्न खोजेको त्यो।
यहाँ त खालि तपाईँको डङ डङ र डुङ डुङ ठाङ ठाङ र ठुङ ठुङ त त तर म उजी र सुजी आटा र मैदा यही मात्रै चल्ने रहेछ क्या। बिहेको कुरा गर्नु भएन के विवाह भनेको चिज नराम्रो हो माल्दै भन्नु त, विवाह भन्ने चिज नराम्रो हो भन्नु नि यति मात्रै।
उसका कुरा नगरौँ के, छोडिदिनुहोस्, हाम्रा कुरा गरौँ, अरू अरू गफ गरौँ होइन।
नै म त गर्छु, कहाँ छोड्छु, छोड्दिनँ। तपाईँहरू यत्रो समयसम्म सँगै उठबस गरेको अनि लोग्ने स्वास्नी भएर हिँडेको मान्छे, अनि कहाँ म तपाईँहरू दुईजना कुरा गर्छु म तपाईँलाई।
मिस्टर काका
अनि अहिले बिच बाटोमा आएर चाहिँ अर्को नाठो पाएँ भन्दा पनि तपाईँले यसरी बिचमा छोड्नु मिल्छ उसले? मैले यो तपाईँको लागि मात्रै होइन क्या माल्दा, यो समग्र पुरुष पीडितहरूको लागि मैले आवाज उठाइरहेको छु, बुझ्नुभयो नि? तपाईँ त त्यस्तो पीडित हुनुभयो भयो, तपाईँले त सानो भएर तपाईँलाई कति पीडा छ होला अहिले, तपाईँमा अहिले कत्रो वज्रपात भइ बितिरहेको होला, त्यो तपाईँले सहनु सक्नुहुन्छ अरे। ल मैले माने एकछिनको लागि, तर सबै पुरुष एउटै हुँदैन नि त। तपाईँले जे जस्तो पनि बाँची त राख्नु भएको छ नि। कति प्रायः जस्तो पुरुषहरू त यति कमजोरी भइदिन्छ कि ताकि आफ्नो जीवनलाई नै गिभअप गरिदिन्छ क्या, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि यो एकदम सरासर तपाईँलाई अन्याय भएको छ। तपाईँलाई म चाहिँ के भन्न चाहन्छु भने यो टिकटक म हेडक्वार्टरमा भोलि म तपाईँलाई इमेल पठाउँछु। यो हामी पुरुषहरूलाई एकदम अन्याय गरिरहेछ केटीहरूले टिकटकमा। त्यो भएको कारणले गर्दाखेरि यो माइला दाईको मात्रै यो समस्या होइन, समग्र जति पनि पुरुष दाजुभाइहरू हुनुहुन्छ, पुरुषहरू, उहाँहरूको यो समग्र पुरुषहरूको यो आवाज हो भनेर म इमेल गर्छु मालदाई। अब म नेपालीबाट लेखिदिन्छु, त्यसले बुझ्छ कि बुझ्दैन होइन, इन्टरप्रेटर पनि राखियो त्यहाँनिर पढ भनेर भन्छु म। हो त, यो कहाँ छोरी मान्छेले मात्रै जे पाए त्यही गर्दा हुन्छ। मालदाईको जस्तो मात्रै सबैको मन हुँदैन नि, कति पुरुषहरू त कमजोरी हुन्छ नि, प्लाट्टै भएर चिप्लिदियो भने चिप्लिँदा त केही पनि फरक पर्दैन कि, तर ब्लक गरेर चिप्लेछ भने त्यहाँ त रिप लेख्ने ठाउँ पनि हुँदैन, रेस्ट इन पिस भन्ने लेख्ने पाउँदैन।
यस्तो हो के।
त्यो भएको कारणले गर्दाखेरि मैले यो कुरो माथि उठाउनुपर्छ, भन्नुपर्छ मैले। राइट हो भाइ, हामी तपाईँको साथमा छु भन्दैछ। ऊ हेर्ने यहाँ पुरुषहरू कति पीडित चाहिँ रहेछ त, देख्नुभयो नि, पुरुष धेरै पीडित रहेछ। साला बज्जीहरूले कता त 34-35 लेभल बनाएर चाहिँ यता राइट हो राइट हो भनेर चाहिँ यिनीहरू पनि भनेपछि केटीदेखि ठगिएका रहेछन्।
ल है, सबैजनाले डबल ट्याप गर्दै जानुहोस् है साथीहरू, डबल ट्याप गर्दै जानुहोस् सबैजना।
आइयो सबैलाई ठगेछ। अनि त्यही भएर अलिकति कुरा पुरुषको निकालिदिएको, सबैले राइट हो फेरि लेभल हेरेर 32 र 35 36 मात्रै छ, सबै केटी पीडितहरू मात्रै छ।
लेभल दाइको
आइया मैले
यस्तो होला, अब कसैले चाहिँ आइडी अलग अलग बनाएर आउलान् होइन, ओरिजिनल आइडी एउटा हुन्छ, अरू आइडी दुई तिनवटा बनाएर आउँदा पनि त्यसो पनि हुनसक्छ। रेकर्ड सिकर्ड गर्नलाई यताउति होइन, रेकर्ड गरे हुन्छ नि मेरो प्रत्येक आवाजहरू
तपाईँको आवाजले त कतिजनाको चुलो बलेको रहेछ, कतिजनाले परिवार पालेको रहेछ भन्ने कुरो त मैले युट्युबमा गएर सर्च गरेर हेरेको त आम्मामामामा
धेरै छ नि त,
हो रहेछ नि त। मान्छेले तपाईँले त युज पो गरेर रहेछ भन्ने चाहिँ अहिले थाहा भयो। तपाईँ किन बारम्बार मलाई युज गर्छन् तिमीहरूले, हँ? तिमीहरूले मलाई प्रयोग गर्छन्, हँ? तिमीहरूले गर्दाखेरि, मैले गर्दाखेरि तिमीहरूको घरमा चुलो बलेको छ, तिमीहरूले आफ्नो परिवार पालेको छ मेरो आवाजले गर्दाखेरि भनेर यो मालदाई जहिले भुकिरहन्थ्यो, जहिले भा गरिरहन्थ्यो। के चाहिँ रहेछ भन्ने एकपल्ट म त युट्युबमा पो सर्च गर्नु पऱ्यो भनेर गएर हेरेको त हो त रहेछ त मालदाई, तपाईँको भोइसले गर्दाखेरि मान्छेले आफ्नो परिवार पालेको रहेछ भन्ने कुरो मैले 2 दिन अगाडि मात्रै थाहा पाएको। म 3 दिन जति आएन नि तपाईँको लाइफमा, थाहा छ नि। तपाईँको बारेमा म अनुसन्धान गरिरहेको थिएँ क्या, मैले गुगलमा पनि टाइप गरेर हेरेँ मालदाई, मैले त्यो भिडियो जति हालेको छ मान्छेहरूले के गरेछ भनेर साँच्चै नै यसो गरेर हेरेको, यो जे भए पनि यो मालदाई जापानको सोझो मान्छे रहेछ यार।
धेरै जग्गा यो कुरो
यो मान्छे सोझो मान्छेको फाइदा उठाएर मान्छेहरूले भए उसकै बोलीले चाहिँ परिवार पालिरहेको रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँनिर गुगलमा सर्च गर्दाखेरि थाहा पाएँ मलाई। यो चाहिँ हो रहेछ, मैले पनि पत्याएँ।
हालेका छन्।
हालेको छैन नि, कमाएको छ नि मालदाई, के कुरा गर्नुहुन्छ?